नमस्ते।
फ्रेस एम्ब्रियो ट्रान्सफर र फ्रोजन एम्ब्रियो ट्रान्सफरमा के फरक छ?
पेसेन्टले सोधिरहनु भएको छ? ल, म भन्छु है त। हस्, ल।
नमस्ते, म doctor Swasti. So fresh embryo transfer गर्ने कि फ्रोजन एम्ब्रियो ट्रान्सफर गर्ने, धेरैले सोध्नुहुन्छ र स्टाफले पनि आज सोध्नुभयो, होइन? फ्रेस एम्ब्रियो ट्रान्सफर भनेको चाहिँ नि आइभीएफ गर्ने बित्तिकै जुन दिन हामी अन्डा झिक्छौँ, बच्चा बनाउँछौँ, त्यसको 3 दिनपछि या 5 दिनपछि हामीले बनाउने बित्तिकै पाठेघरमा ट्रान्सफर गर्छौँ। त्यसलाई चाहिँ फ्रेस एम्ब्रियो ट्रान्सफर भन्छौँ। भनेपछि तुरुन्तको तुरुन्तै हुने भयो यो, तपाईँले अर्को महिना ट्रान्सफर गर्नु कुर्नु भएन। फ्रोजन एम्ब्रियो ट्रान्सफरमा चाहिँ त्यही बनाइसकेको भ्रूणलाई लिक्विड नाइट्रोजनमा फ्रिज गरेर राखिदिन्छ र अर्को महिना या त्यसपछिको अर्को महिना जब तपाईँलाई इच्छा लाग्छ, त्यो बेलामा आरामले हामी एम्ब्रियो ट्रान्सफर गर्छौँ। एकदम फ्रोजन एम्ब्रियो ट्रान्सफर चाहिँ तपाईँ एकदम प्लान भेकेसनमा गएर आरामले आएर एम्ब्रियो ट्रान्सफर गरेको जस्तै हो, किनभने हतार हतार हुँदैन, होइन, यसमा, र प्लान गरेर गर्न सकिन्छ। अर्को कुरा बडीको कन्डिसन हेरेर पनि हुन्छ। कहिलेकाहीँ फ्रेस एम्ब्रियो ट्रान्सफर गर्दाखेरि बडी एकदम थकित हुन्छ हर्मोनको असरहरूले गरेर, अनि मेन्टली पनि एकदम स्ट्रेस भइरहेको हुन्छ। त्यही भएर फ्रेस नगरेर फ्रोजन गर्छौँ। फ्रोजनमा अन्डा झिकिसकेपछि बडीलाई रेस्ट मिल्छ, होइन? रेस्ट मिलिसकेपछि अनि आरामले तपाईँले रिकभर गर्छ। एकचोटि स्टिमुलेसन गरेको असर कहिलेसम्म रहन्छ त भन्दा एकचोटि अन्डा बनाएपछि, महिनावारी भएपछि त्यो अन्डा बनाएको सबै असर जान्छ। र कहिलेकाहीँ यसरी कन्ट्रोल ओभरियन हर्मोन स्टिमुलेसन गर्दाखेरि इन्जेक्सनको असरहरूले पाठेघरको लाइनिङ राम्रो नबनेको हुनसक्छ, बडीमा अलिकति स्ट्रेस र फटिग हुनसक्छ। त्यो कारणले फ्रोजन एम्ब्रियो ट्रान्सफर गर्दाखेरि राम्रो हुन्छ। आरामले हामीले रिकभर भयो, बडीले रिकभर गरिसकेपछि ट्रान्सफर गर्न सक्छौँ। त्यसपछि आउँछ ओएचएसको रिस्क, ओभरियन हाइपर स्टिमुलेसन सिन्ड्रोम। धेरै अन्डा बनेर एस्ट्रोजन हर्मोन हाई भयो भने ओएचएसहरू हुने चान्सेस बढी हुन्छ। त्यसैले फ्रेस एम्ब्रियो ट्रान्सफर गर्दाखेरि प्रेग्नेन्ट भएर बिटा एचसिजी पोजिटिभ भयो भने अझ त्यो भइरहेको ओएचएसलाई पनि अझ त्यसले एग्रिभेट गर्छ। त्यही भएर तपाईँलाई पोलिसिस्टिक ओभरिज छ, बडीमा एस्ट्रोजन हाई छ या अरू कुनै हर्मोनहरूको गडबडी भएर चाहिँ, यानि कि प्रोजेस्ट्रोन हर्मोन ट्रान्सफर गर्नुभन्दा अगाडि, होइन, यो हर्मोन पनि हाई र भइरहेछ भने तपाईँहरूले फ्रोजन एम्ब्रियो ट्रान्सफरै गर्नुपर्छ। सो फ्रोजन एम्ब्रियो ट्रान्सफर गर्दाखेरि चाहिँ नि ओएचएसको पनि रिस्क हुने भएन, होइन? अनि त्यसपछि एस्ट्रोजनहरू पनि हाई हुने भएन, अनि बडीलाई आरामले हामीले पाठेघरको लाइनिङ बनाउन सक्ने भयौँ, अरू कुराको ध्यान दिनु परेन, हर्मोन गडबडीको पनि धेरै हामीले ध्यान दिनु परेन। अर्को कुरा, फ्रोजन एम्ब्रियो ट्रान्सफर गर्दाखेरि चाहिँ नि तपाईँलाई सपोज जेनेटिक टेस्टिङहरू गर्नु परेको छ, रिकरेन्ट मिसक्यारेजहरू छ, जेनेटिक टेस्ट गरेर मात्र बच्चा राख्छु, रिकरेन्ट इम्प्लान्टेसन फेलियर छ, जेनेटिक टेस्ट गरेर मात्र बच्चा राख्छु भनेर सोच्नु भएको छ भने चाहिँ नि फ्रोजन एम्ब्रियो ट्रान्सफरै गर्नुपर्छ, किनभने एम्ब्रियोको एउटा सेललाई टेस्ट गर्न पठाइन्छ र त्यसको रिपोर्ट आउन्जेलसम्म त टाइम गइसक्छ ट्रान्सफर गर्ने। त्यही भएर त्यसलाई चाहिँ फ्रोजन ट्रान्सफर गर्नुपर्छ। फ्रेस एम्ब्रियो ट्रान्सफरमा चाहिँ जेनेटिक टेस्टिङहरूको चाहिँ नि गर्न मिल्दैन। अब आउँछ लास्टमा सक्सेस रेटको कुरा, होइन? कस्तो छ भने फ्रेस एम्ब्रियो ट्रान्सफर चाहिँ नि तपाईँको हर्मोन एकदम नर्मल छ, होइन, अनि त्यसपछि तपाईँलाई ओएचएस हुने रिस्क कम छ भने तपाईँले गर्न मिल्यो। अनि फ्रोजन एम्ब्रियो ट्रान्सफरमा चाहिँ 95%भन्दा बढी एम्ब्रियोहरू चाहिँ नि फ्रिज गरेको सक र फ्रोज गरिसकेपछिको थ भन्छौँ त्यसलाई, बिउताउने प्रोसेस, त्यो सबै सहिसकेको हुनाले फ्रोजन एम्ब्रियो ट्रान्सफरको चाहिँ नि सक्सेस रेट लिट्रेचरहरूमा फ्रेसभन्दा अलिकति बढी छ है। यो पनि जान्नुपर्ने कुरा हो। त्यसपछि अब तपाईँले कहिले फ्रेस चुज गर्ने त भन्दा तपाईँलाई पिजिटीको टेस्ट चाहिएको छैन, ओभरियन हाइपर स्टिमुलेसनको रिस्क छैन, इस्ट्रोजन हाई छैन र तपाईँलाई ट्रिगर लगाएको दिन प्रोजेस्ट्रोनको हर्मोनको लेभल नर्मल छ भने तपाईँले फ्रेस ट्रान्सफर गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँलाई पोलिसिस्टिक ओभरिज छ, हर्मोनको इम्ब्यालेन्स छ, होइन, ओएचएसको रिस्क छ, प्रोजेस्ट्रोन हर्मोन ट्रिगर लाउँदाखेरि एबनर्मल आएको छ, एग बन्दै गर्दा पोलिसिस्टिक ओभरिज नभए पनि अन्डा बढ्दै गर्दा एस्ट्रोजन लेभल हाई छ, 3000भन्दा हाई छ भने चाहिँ नि बडीलाई ब्रेक दिने।
होइन, पिरियड हुन्छ, पिरियड भइसकेपछि बडी रिल्याक्स हुन्छ, अनि त्यो रिल्याक्स भइसकेपछि अनि तपाईँले आरामले फ्रोजन एम्ब्रियो ट्रान्सफर प्लान गर्न सक्नुहुन्छ। Thank you.